नेपालको केही ठाउँ यस्तो पनि छ जहाँ छोरी जन्मिन्छन् बेचिनका लागि र छोरा जन्मिन्छन् बेच्नका लागि। कति ठाउँमा त बाबुले नै बेचिदिए छोरीहरूलाई। नेपालको कुनै कुनै जिल्ला छोरी बेच्ने जिल्ला भनेर नै बदनाम भएको छ। अहिले आएर चेलीहरू बेचिने क्रममा कमी आएको देखिन्छ, तर वास्तविकता भने यो होइन। यहाँ चेलीबेटी बेचबिखनमा कुनै कमी आएको छैन, मात्र दलालहरूले चेली बेच्ने तरिकामा फरक ल्याएको छ। जब नेपाली भूमि हिमाली काख र पहाडमा जन्मे हुर्केका यी चेलीहरूलाई भारतको कोठीहरूमा पुर्याइन्छ, त्यहाँबाट फर्कनु भनेको आकाशको जुन टिप्नु झैं हो। 2052 साल माघ 19 गते यो त्यही दिन हो जुन दिन 128 जना नेपाली चेलीलाई मुम्बईको कोठीबाट एकसाथ नेपाल ल्याइयो। भारतको महाराष्ट्र सरकारको नीति अनुरूप 18 वर्ष मुनिका किशोरीहरूलाई कोठीबाट उद्धार गरियो। ती उद्धार गरिनेमा बंगलादेश, भारत लगायत नेपालका किशोरीहरू रहेका थिए। अरू देशका चेलीहरू त तुरुन्तै आफ्नो भूमि फर्के, तर यी नेपाली चेलीले भने त्यो नर्ककुण्डबाट बाहिर निस्के पनि नेपाल फर्कन सकेनन्। उनीहरूलाई 7 महिनासम्म एउटा सरकारी कार्यालयको भवनमा राखियो। धेरै पीडा सहेर बसे ती नेपाली चेलीहरूले आफ्नो भूमिमा फर्कन नपाउँदाको समयमा।
जुन ठाउँमा चाहिँ हामीलाई बस्न एकदमै एक दिन पनि त्यहाँ बस्न सक्ने अवस्थाहरू चाहिँ थिएन। भने जस्तो सरसफाइमा ध्यान दिन पाउने बाथरुमको व्यवस्था थिएन, पानी थिएन, हामीलाई इन्सुरेन्स हुँदाखेरि फेर्ने प्याड शुद्ध व्यवस्था थिएन। यस्तो खालको परिस्थिति गुजार्न परेकोले गर्दाखेरि हामी चाहिँ एकदमै आजित भएको थियौँ त्यहाँ। नेपाल सरकारले हामीलाई लिन चाहेको थिएन। नेपाल सरकारले हामीलाई किन लिएको थिएन त भने एक त हामीसँग नागरिकता थिएन। नागरिकता नभएको व्यक्तिहरूलाई कसरी नागरिक भनेर देशभित्र आउने भन्ने सवाल राखिएको थियो। अर्को भनेको यिनीहरू बिग्रिसक्यो, अब अरूलाई पनि बिगार्छ नेपाल ल्यायो भने भनेर हामीलाई आरोप लगाइएको थियो। अर्को र हामी चाहिँ एचआइभी पोका हुन् र नेपालमा ल्यायो भने एचआइभी फैलाउँछ भन्ने त्रासले गर्दाखेरि चाहिँ नेपाल सरकारले हामीलाई लिन चाहेको थिएन।
देशका आम नागरिकको पीडामा मलहम लगाउने काम राज्यको हो, तर ती बाध्यतामा बेचिएका नेपाली चेलीलाई नेपाल फर्काउँदा आफ्नो संस्कृति बिग्रने कुरा गर्यो स्वयं राज्यले नै। नागरिकता छैन कसरी नेपाली भन्ने जवाफ पनि दियो र एचआईभी एड्स रोगको पोका पनि भने। तर 2052 साल माघ 19 गतेका दिन ती 128 नेपाली चेलीहरूले बल्ल नेपालमा पाइला टेक्न पाए। नेपालमा पाइला टेक्दाको त्यो क्षण ती नेपाली चेलीहरू यसरी सम्झिन्छन्।
र नेपाल फर्किँदाको दिन जुन दिन नेपाल भूमिमा टेकियो त्यो दिनको अवस्था आज सम्झिँदाखेरि अहिले पनि हामी कहाली लाग्छ हामीलाई। जुन खालको परिस्थिति थियो, हामीलाई मिडियाले क्यामेरामा कभर गर्नेदेखि लिएर लेखन गर्नेदेखि लिएर विभिन्न खालको क्रियाकलापहरू भयो, जुन चाहिँ आजको अवस्थाभन्दा फरक थियो त्यति बेला। अहिले हाम्रो अधिकारलाई कसरी सुनिश्चितको लागि चाहिँ वकालत गर्ने भन्ने पाटोको सञ्चार माध्यम उत्रिसकेको छ भने त्यति बेला चाहिँ फलानाको कथा व्यथा कसरी ल्याउने, कसरी चाहिँ चिनाउने, यो बेचेको केटीहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यो तर्फको थियो।
हामी उनको नाम खुलाउन चाहँदैनौँ, हामी उनलाई रिता भन्नेछौँ। हो, यो उनको वास्तविक नाम भने होइन, तर यो समाजको कुदृष्टि उनीमाथि नपरोस् भनेर हामीले उनको वास्तविक नाम, वास्तविक पहिचान लुकाएका छौँ। रिता बेचिँदा 13 वर्षकी थिइन्। 13 वर्षको उमेर त उनको हाँस्ने खेल्ने उमेर थियो, तर उनले हाँस्न खेल्न पाइनन्। रिता आफ्नो विगत सम्झिन चाहँदैनन्, तर पनि त्यो विगतले केही सिकाएको पनि बताउँछिन् र बेचिन पुगेको दिन सम्झिन्छिन्।
त्यो दिन चाहिँ घाँस काटेर फर्किन लाग्दाखेरि मलाई बाटोमा रोक्यो। अनि रोकिसकेपछि मैले 4 जना थियो त्यहाँ चाहिँ। अनि केही खानेकुराहरू खुवाउनलाई समातेर कोहीले टाउको समाउने, कोहीले हात समाउने, कोहीले मुखमा खुवाउने गर्न थाले। अनि त्यो के खानेकुरा भन्ने मलाई अहिले पनि थाहा छैन होइन।
त्यो खानेकुराहरू जब मुख थुनेर खुवाइसकिसकेपछि चाहिँ मैले केही पनि थाहा पाएन भन्दा पनि प्रतिकार गर्न सक्ने अवस्था भएन। अनि मलाई यकिनको साथमा यो बाटो हुँदै यो तरिकाले यहाँसम्म पुर्यायो भन्ने पनि मलाई थाहा भएन।
यिनी सुनिता, यिनीलाई पनि 13 वर्षकै उमेरमा दलालले गाउँघरबाट बेहोसको औषधि खुवाई मुम्बईको कोठीमा पुर्याइदियो र आँखा खोल्दा एउटा पिजरा जस्तै कोठामा थिइन्। दिनहरू सम्झँदा सुनितालाई पनि बिर्सन एक महिना लाग्छ।
एकदमै अहिले पनि म बेला बेलामा सम्झिन्छु होइन, सम्झिँदाखेरि मलाई एक महिना जति अझ बिर्सिन लाग्छ, किनभने एकदमै दर्दनाक अवस्था हो र त्यहाँ मान्छे जिउँदो हुन्छ तर मरे सरहको हुन्छ, सास मात्रै हुन्छ। किनभने यस्तो ठाउँ हो त्यो, हजारौँ व्यक्तिहरू आएर चाहिँ गिद्धले सिनो लुसे जस्तो, एक त सानो उमेर, त्यसमाथि प्रत्येक दिन त्यस्तो हुँदाखेरि चाहिँ मरेको एउटा जिउँदो लास हो भनेर चाहिँ लिन्छु र कहिलेकाहीँ यस्तै कुराहरूमा सम्झना आउँछ र म चाहन्छु यसलाई बिर्स्यौँ भन्ने कुरो, तर कतिपय त्यही नै मेरो शक्ति हो होइन, मैले त्यसरी लिएको छु। यदि म त्यो ठाउँमा नपुगेको भए अहिले यो ठाउँमा पनि हुन्थे या हुन्थेन, त्यो आफ्नो ठाउँमा छ र यहाँसम्म आउनको शक्ति नै मेरो त्यो हो र त्यो घटनालाई म आफूले शक्तिको रूपमा लिन्छु र लिएर अगाडि बढिरहेको छु।
यस्ता धेरै व्यथाहरू भारतको कोठीमा अझै बाँकी नै छन् होला। कति नेपाली चेलीहरू अझै पनि भारतको वेश्यालयको अँध्यारो कोठामा रुँदैछन् सायद। राज्यको निरीहताको परिणाम हो। आज पनि दलालहरूले नेपाली चेलीहरूलाई भारतको वेश्यालयहरूमा बेच्दैछन् र ती दलालहरू खुलेआम निर्धक्क यहीँ बसिरहेका छन्। राज्य यस्तो कुरामा गम्भीर हुनुपर्थ्यो, तर अवस्था हेर्दाखेरि यो विषयमा राज्यको गम्भीर्यता कतै देखिँदैन। नेपाली चेलीहरू बेचिँदैछन्, दलालहरू खुलेआम निर्धक्क घुमिरहेका छन्, तर देश हाँक्ने जिम्मा लिएका मन्त्री र नेता भनाउँदाहरू भने कुर्सीको मोलमुलाइमै व्यस्त छन्।